नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपा र संघिय समाजवादी फोरमबीच दुई बुँदे सहमति। फोरम केन्द्र सरकारमा जाने, प्रदेश 2 का मुख्यमन्त्रीको कुर्सी भने सङ्कटमा। काठमाडौंमा 35 निर्माण व्यवसायी 6 अर्बको ठेक्का ओगटेर म्याद थपेको थपै, ठेकेदारमाथी निगरानी गर्ने निकाय कामै गर्न नसक्ने अवस्थामा। नेपालीको भान्छा आयातित खाद्यान्नमा निर्भर, आयात प्रतिस्थापन गर्न कार्ययोजना बजेट भाषणमै सीमित, व्यापार घाटा 11 खर्ब नाग्ने अनुमान। संक्रमणकालीन न्यायका लागि बनेका आयोग आफै अन्योलमा, कानुन र सेवा सुविधा मागेरै बित्यो 4 वर्ष। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको दोस्रो दिन नेपाल पुलिस र प्रदेश 1 विजयी।
सरकारलाई समर्थन गरे पनि सत्ता बाहिर रहेको संघिय समाजवादी फोरम अन्ततः सरकारमा सहभागी हुने टुङ्गो लागेको छ। सोमबार नेपाल कम्युनिस्ट पार्टी र फोरमबीच भएको दुई बुँदे सहमतिमा आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गर्ने र फोरम सरकारमा सहभागी हुने उल्लेख छ। यो सहमतिसँगै संविधान संशोधनका लागि मधेस आन्दोलन र निर्वाचनमा मोर्चाबन्दी गरेका फोरम र राजपाबीच दूरी बढेको छ।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल र फोरम अध्यक्ष उपेन्द्र यादवद्वारा हस्ताक्षरित दुई बुँदे सहमतिमा देश र जनताको पक्षमा संविधान संशोधन गर्ने भनिएको छ। यस्तै आन्दोलनका क्रममा फोरमले उठाएका माग सम्बोधन गर्ने र फोरम सरकारमा सहभागी हुने सहमतिमा उल्लेख छ। तर कहिलेसम्म संविधान संशोधन गर्ने भन्ने खुलाइएको छैन। प्रदेशको सीमाङ्कन सम्बन्धी प्रस्ताव अघि बढाउन 7 मध्ये बहुमत प्रदेशबाट अनुमोदन गराउनु पर्ने संविधानको धारा 274 को व्यवस्था परिवर्तन गर्नुपर्ने शर्त फोरमको छ। सम्बन्धित प्रदेशसभाको बहुमतले प्रस्ताव राख्न सक्ने र त्यस्तो प्रस्ताव संघीय संसदको 2/3 बहुमतबाट स्वीकृत भए पुग्ने व्यवस्थाको माग फोरमले गरेको छ। प्रदेशहरू स्वायत्त हुनुपर्ने पनि फोरमको भनाइ छ।
वर्तमान मुख्यमन्त्रीको job is secured or not?
Nothing is secured in politics. Everything is temporary. For long time or for short time. जुन संविधानमा त्रुटिहरू रहेका छन्, जहाँ आवश्यक छ संशोधन गर्ने, त्यो क्रमिक रूपले गर्दै जानुपर्छ र संविधानलाई
स्पेसिफिकली भनिदिनुहोस्।
चाहिँ के हो भन्दाखेरि सबै समुदायले, सबै पक्षले अनरसिप लिन सकोस्, यो मेरो संविधान भन्न सकोस्।
फोरमलाई सरकारमा सहभागी गराउन यसअघि कार्यदल बनाएरै गृहकार्य गरिएको थियो। कार्यदलले शीर्ष नेतृत्वलाई प्रतिवेदन बुझाए पनि फोरम सरकारमा सहभागी भएको थिएन। अब भने फोरमसँगको सहमति छिट्टै कार्यान्वयन हुने नेकपा नेताको भनाइ छ।
दुई नम्बर प्रदेशमा पनि स्वाभाविक रूपमा यो सहमतिको प्रभाव त त्यहाँ परिहाल्छ। स्वाभाविक रूपमा दुईटा महत्त्वपूर्ण पार्टीहरू यस रूपमा राष्ट्रिय राजनीतिलाई यो दिशामा अगाडि लाने निष्कर्षमा पुगिसकेपछि त्यसको प्रभाव त देशभरि पर्छ, सबै प्रदेशमा पर्छ।
केन्द्रमा नेकपा र फोरमबीच भएको सहमतिको राजनीतिक प्रभाव प्रदेश 2 मा समेत पर्ने देखिएको छ। प्रदेश 2 को राजनीतिक अस्तित्व र प्रतिष्ठाको सङ्घर्षमा रहेका दुई दल फोरम र राजपा बीच दूरी बढेको छ। 2072 असोज 3 गते संविधान सभाबाट जारी भएको संविधानमा असन्तुष्टि जनाउँदै दुवै दलले तराईमा सीमा अवरोध गर्ने सम्मको आन्दोलन चलाएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ दशरथ राई र डिपी उपाध्याय, काठमाडौँ।
संघिय समाजवादी फोरमले राजपालाई छाडेर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुने सहमति गरेपछि प्रदेश 2 को राजनीतिले नयाँ मोड लिएको छ। संविधान संशोधनको माग गर्दै मोर्चा बनाएर आन्दोलन र चुनावी मोर्चामा सँगै हिँडेका फोरम र राजपा नेतृत्वको प्रदेश सरकार पनि संकटमा पर्ने देखिएको छ।
नेकपा र फोरम बीचको सहमतिपछि प्रदेश नम्बर 2 मा पनि उनीहरूकै गठबन्धनको सरकार बन्ने सम्भावना बढेको छ। मुख्यमन्त्री लालबाबु राउत नेतृत्वको सरकारलाई दिइएको समर्थन फिर्ता गरेको भोलिपल्ट सोमबार नेकपाका नेताहरूले प्रदेश नम्बर 2 मा सरकार परिवर्तन हुन सक्ने बताएका छन्।
अब केन्द्रमा त्यहाँनिर नेगोसिएसन भएपछि र फोरम पनि यहाँनिर नेगोसिएट गर्न खोज्यो भने यहाँ पनि प्रदेश सरकार चाहिँ नेपाल कम्युनिस्ट पार्टी र फोरमको बिचमा चाहिँ सहमति बनेर बन्न सक्छ।
नेकपाले राउत नेतृत्वको सरकारले भ्रष्टाचार बढाएको, आफूहरूसँग सल्लाह नगरी एकलौटी रूपमा अघि बढेको आरोप लगाउँदै सोमबार सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। त्यसको भोलिपल्टै केन्द्रमा सत्ता साझेदारी बारे फोरमले नेकपासँग गरेको सहमतिबाट राजपा चकित भएको छ।
तारतम्यै रहेन रहेछ। प्रदेशमा हिजो लातै हानेर सरकारसँग समर्थन फिर्ता लिए, तर तिनकै दाई केन्द्रमा त आज घाँटीमा घाँटी मिलाइएको रहेछ। बडो आश्चर्यका कुरा हुन्।
परिवर्तित राजनीतिक घटनाक्रममा फोरमसँगको सम्बन्ध र पार्टीको भावी रणनीतिबारे निर्णय गर्न राजपाले आउँदो जेठ 25 गते बैठक बोलाएको छ।
हामी पहिलेकै सेड्युल अनुसार 25 गते राष्ट्रिय जनता पार्टी नेपालको राजनीतिक समितिको बैठक डाकिएको छ। गम्भीर निर्णय गर्छौँ। सङ्घतियाहरूसँग सङ्गत गर्नुपर्छ कि पर्दैन? सङ्घतिया भनेको केन्द्रमा हामीले दिँदै आएको समर्थनको सरकार ओलीजीको सरकारसँग सङ्गत निरन्तर राख्ने कि नराख्ने? प्रदेशमा लालबाबुजीलाई हामीले दिँदै आएको समर्थन अर्थात् त्यो सङ्गतको सरकारमा सङ्गत निरन्तर राख्ने कि नराख्ने?
सरकार गठन भएको 3.5 महिना नपुग्दै प्रदेश नम्बर 2 मा सुरु भएको सत्ताको खेलले जनतामा निराशा बढाउने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
सडक विस्तार तथा स्तरोन्नतिको काम समयमै सकिएको हेर्न पाउनु आम नागरिकका लागि रहर नै भइसकेको छ। निर्माण कम्पनीले क्षमताभन्दा बढी ठेक्का लिने सम्झौता गरे लगत्तै पाउने सञ्चालन खर्च बापतको रकम अपचलन गरेर कामप्रति वास्तै नगर्ने प्रवृत्ति बढेको छ। काठमाडौँमा मात्र सडकसँग सम्बन्धित 110 परियोजना सञ्चालनमा रहे पनि 35वटाले समयमा काम नसकी पटक पटक म्याद थपेका छन्। बाँकीले पनि म्यादभित्र काम सक्छन् भन्ने कुनै आधार छैन।
राजधानी काठमाडौँ स्रोत साधनका हिसाबले ठेक्का पट्टाका काम सक्न निकै सजिलो छ। यहाँ साइट क्लियरेन्स तथा विवादका घटना बाहेक ठेकेदारले अन्य झमेला खासै झेल्नु पर्दैन। काठमाडौँमा 110वटा सडक योजना सञ्चालनमा छन्। तीमध्ये 6 अर्ब 34 करोडका 35वटा ठेक्काको अर्को वर्षका लागि म्याद थपिएको छ। सडक विस्तार आयोजनाका मात्रै त्रिपुरेश्वर, कलङ्की, नागढुङ्गा, चाबहिल, जोरपाटी लगायत 11वटा ठेक्कामा ठेकेदारले समयमा काम पूरा गर्न सकेनन्। यस्तै डिभिजन सडक कार्यालय काठमाडौँ 1बाट भइरहेका 59 मध्ये 16वटा ठेक्कामा ठेकेदारले म्याद गुजारेका छन्। डिभिजन 2मा 35वटा सञ्चालनमा छन्। तीमध्ये म्यादभित्र काम नसक्ने 6वटा छन्। म्याद गुजार्ने यी ठेकेदारले एकपटक होइन पटक पटक म्याद थपको सुविधा पाएका छन्। काठमाडौँले नै हेर्ने 34 करोड रुपैयाँको भक्तपुर नगरकोट सडक र 22 करोड रुपैयाँको बालाजु रानी पौवा सडकका ठेकेदार पनि समयमा काम नसकेर म्याद थप्ने कसरतमा छन्।
एउटा निर्माण व्यवसायीले 8-10वटा ठाउँमा काम गरेको छ, यो इक्विपमेन्ट एउटै छ। उनीहरू त्यो इक्विपमेन्ट त्यही अनुसारले थप्नुपर्ने थपिराखेको अवस्था छ र कामको ओभरलोड छ। ओभरलोडको कारणले पनि उनीहरूले नभ्याउने पनि एउटा त्यो कारण पनि छ।
ठेक्का लिएर काम ओगट्ने तर काम समयमा नसक्नेमा नेकपा अध्यक्ष पुष्पकमल दाहालका घरधनीको सैलुङ कन्स्ट्रक्सन सहित वज्रगुरु, बिरुवा वर्ल्ड वाइड लगायत कम्पनी अग्रपंक्तिमा छन्। ठेक्का सम्झौता भएपछि कम्पनीले कुल बजेटको 20% रकम मोबिलाइजेसनका नाममा पेस्की पाउँछन्। यो रकम निर्माणकै काममा भन्दा अन्यत्र खर्च गर्ने र त्यसपछि ठेकेदारले काममा भन्दा अनेक विवाद र झमेला देखाएर म्याद थप्ने, भेरिएसन दाबी गर्नेतिर लाग्छन्।
5-10वटा चाहिने कन्ट्र्याक्ट लियो, अनि त्यसपछि यो चाहिँ त्यहाँबाट प्राप्त हुने त्यो जुन एडभान्स एमाउन्ट लियो, अनि त्यसले गर्दाखेरि कन्ट्र्याक्टरहरूको आफ्नो क्षमताभन्दा बढ्ता कामहरू लिनाले गर्दा त्यस्तो ट्रेन्डले गर्दाखेरि पनि यो प्रब्लम देखिएको छ।
समयमा काम नगर्ने ठेकेदारहरूको सूची एकीकृत रूपमा आइसकेको छैन, तर स्रोत साधनको अधिकतम प्रयोग गर्न सकिने राजधानीमै त यस्तो अवस्था छ भने दुर्गम क्षेत्रको अवस्था झन के होला? कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथमा युवराज आचार्य, काठमाडौँ।
केही दिन यता गृहमन्त्री रामबहादुर थापाले समयमा काम नगर्ने ठेकेदारलाई कारवाही गर्ने भन्दै मातहतका निकायलाई सक्रिय बनाएका छन्। गृह मन्त्रालयले थालेको कारवाही सार्वजनिक अपराध सम्बन्धी कानुन अन्तर्गत हो, तर योजनाको डिजाइन, लागतदेखि ठेकेदारको अनुगमन र कारवाही गर्न प्रधानमन्त्रीकै मातहतमा स्थापना गरिएको छुट्टै निकाय भने एक वर्षदेखि जनशक्तिविहीन छ।
प्रधानमन्त्री मातहतमा रहेको यो सार्वजनिक खरिद अनुगमन कार्यालयको मुख्य काम विकास निर्माणदेखि ठेक्कापट्टाको लागत, डिजाइन, गुणस्तर अनुगमन र समयमै काम नगर्नेलाई कारबाही गर्नु हो। त्यसका लागि प्राविधिक जनशक्ति सहितको दरबन्दी पनि छ। विडम्बना, यति महत्त्वपूर्ण निकाय यतिखेर प्रभावहीन छ। अझ विकास निर्माणका योजना ओगटेर काम नगर्ने ठेकेदारलाई नियन्त्रणमा लिई सरकारले कारबाही अघि बढाउन खोजिरहेका बेला यो निकाय अस्तित्वमै छ कि छैन भन्ने अवस्थामा छ। उद्देश्य अनुसार काम हुने हो भने विकास निर्माणका बग्रेल्ती व्यथितिमा यसले धमाधम कारबाही अघि बढाउनु पर्ने हो। तर आयोजना निर्माण सम्बन्धी ज्ञान भएका एकजना प्राविधिक उपसचिव, दुईजना इन्जिनियर हुनुपर्नेमा यी कुनै पनि कर्मचारी छैनन्।
इन्जिनियर्समा सम्म पनि खाली नै छैन। केही साथीहरू गएर हामी जुन अनुगमन गरिरहेको छौँ त्यो चाहिँ जेनरल सुपरभिजन भयो। यसबाट वास्तविक तथ्य के हो त, कहाँ कति के अरे कमजोर थियो भन्ने कुरा हामीले देखाउन सकिरहेका छैनौँ। कुन कुन ठेकामा काम भए, कुन कुन भएनन् भन्ने कुरा हामीहरूको कार्यालयले अनुगमन गर्ने निकाय त हो, तर हामी कहाँमा दक्ष जनशक्ति र अब साधन स्रोतका कुराहरूले गर्दाखेरि सकेसम्म जति गर्नुपर्ने हो त्यति म्यासिभली चाहिँ अनुगमन गर्न सकिएको अवस्था छैन।
विकास आयोजनामा हुने आर्थिक अनियमिततादेखि गुणस्तरसम्मको अनुगमन गर्न 2064 सालमा अन्तर्राष्ट्रिय दातृ निकायको पहलमा यो कार्यालय स्थापना भएको थियो। प्रधानमन्त्री मातहतकै यति महत्त्वपूर्ण निकाय कर्मचारी थन्क्याउने स्थानका रूपमा बेकामै बनेको छ।
कर्मचारी चाहिँ लाई थन्काइदिने वा चाहिँ सजाय बापत त्यहाँ पुर्याइदिने भन्ने जुन कुरा जुन जनमानसमा जुन किसिमको एउटा इम्प्रेसन परेको छ त्यसलाई हटाउनु पर्यो। यो एउटा प्रभावशाली कार्यालय हो। प्रधानमन्त्रीको प्रत्यक्ष मातहतमा रहेको अड्डा भएको हुनाले यसको प्रभावकारिता बढाउन सकिन्छ। प्रधानमन्त्रीले अलिकति इन्ट्रेस्ट लिनुभयो र चाहिँ मन्त्री परिषदले अलिकति पनि इन्ट्रेस्ट राख्यो भने यो कार्यालयको प्रभावकारिता बढ्छ, बढाउनु पनि पर्छ।
नियमित अनुगमन र समयमै काम नगर्ने ठेकेदारलाई दण्ड सजाय नगरेकै कारण प्राय आयोजना अलपत्र छन्। तर प्रधानमन्त्री मातहतकै एउटा कार्यालय क्रियाशील बनाउन नसक्ने हो भने भाषणमा आकाश पताल जोड्नुको के अर्थ भएर? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
हामीसँग समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। गणतन्त्र स्थापनाको एक दशक पुरा, नेतृत्वको आचरणमा सुधार नआउँदा जनतासम्म पुगेन परिवर्तनको प्रतिफल। नक्कली कागजका भरमा मृगौला झिकेको तथ्य सार्वजनिक, दान गर्न नमानेपछि धाक धम्की दिएको पीडितको आरोप। वैदेशिक रोजगारीबाट फर्किएकाले दोलखामा देखाए व्यावसायिक खेतीको नमुना, वर्षौंको बाँझो जमिन हराभरा भयो। र विवादित दक्षिण चीन सागरमा अमेरिकाद्वारा युद्धपोत परिचालन, आफ्नो भूभागमा नआउन अमेरिकालाई चीनको चेतावनी।
समाचारमा पुनः स्वागत छ। राज संस्था विस्थापित भई गणतन्त्र स्थापनाको दशक बितेको छ। यस अवधिमा 11वटा सरकार बने। जनताका छोराछोरी पनि राष्ट्र प्रमुख बन्न सक्छन् भन्ने मान्यता स्थापित भयो। केन्द्रको अधिकार प्रदेश र स्थानीय तहसम्म पुग्यो। नेतृत्वको आचरण र कार्यशैलीमा सुधार आउन नसक्दा गणतन्त्रको प्रतिफल अझै तल्लो तहसम्म पनि पुग्न सकेको छैन।
जनबलकै कारण 2062-63मा भएको शान्तिपूर्ण जनआन्दोलनबाट विघटित प्रतिनिधि सभा पुनर्स्थापना मात्र भएन। निर्वाचित संविधान सभाको पहिलो बैठकले 2065 साल जेठ 15 गते 238 वर्ष लामो राजतन्त्र अन्त्य गर्दै गणतन्त्र स्थापना गर्यो।
र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्ने घोषणा गर्दछु।
वंशका आधारमा चल्ने राजतन्त्रको पतनपछि जनताका सन्तानले राष्ट्राध्यक्ष बन्ने अवसर पाएका छन्। 250 वर्ष पुरानो राजसंस्था अन्त्य यही दशकले लिएर आयो।
सम्पन्न बनाएको छ।
गणतन्त्र स्थापनापछि मधेसी समुदायबाट रामवरण यादव मुलुककै पहिलो राष्ट्रपति बने।
संविधानमा संसदबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री र आलङ्कारिक राष्ट्रपति सहितको शासकीय स्वरूपको व्यवस्था।
विद्यादेवी भण्डारी पहिलो महिला राष्ट्रप्रमुख बनेपछि अर्को कृतिमानी बन्यो। 2072 असोज 3 गते जनताले आफ्नो संविधान संविधान सभाबाट जारी गर्न सके।
अब नेता र सत्ताले जनतालाई ढाँट्न पाउँदैनन्। हिजो सङ्क्रमणकाल देखाएर अल्मल्याउने बाटो थियो। अब जनताले तिनै तहको निर्वाचन पनि गरे, संविधान पनि बनिसक्यो। अब सुशासनको प्रत्याभूति हुनुपर्छ। जस्तो कुनै पनि व्यवस्थामा, लोकतन्त्रमा मात्रै होइन, सुशासन भनेको अमृत र कुशासन भनेको विष हो।
अब सरकार, राजनीतिक दलहरू कुशासन र सुशासन कता जान्छन् त्यसैमा व्यवस्थाको आयु भर पर्छ। संसारमा अपरिवर्तनीय भन्ने केही पनि हुँदैन। तर यो लोकतान्त्रिक गणतन्त्र सहयोगात्मक गणतन्त्र हो, यहाँ प्रतिशोधलाई कुनै ठाउँ छैन।
10 वर्षे सशस्त्र द्वन्द्वको समाप्तिपछि सुरु भएको संक्रमणकालको समापन यो दशकको अर्को उपलब्धि हो। केन्द्रीकृत संरचनाबाट मुलुक सङ्घीयतामा गएसँगै 7 प्रदेश र 753 स्थानीय तहमा निर्वाचित सरकार बनेका छन्। समावेशी लोकतन्त्रको मान्यता अनुरूप समाजको किनारीकृत समुदायलाई आरक्षणका माध्यमबाट मूल प्रवाहीकरण गर्न खोजिएको र राज्य संरचनामा विविधतापूर्ण उपस्थिति देखिन थालेको छ। राजनीतिक परिवर्तन र अधिकारका दृष्टिले हेर्दा गणतन्त्रपछि ठूलो उपलब्धि हासिल भएको छ, तर यो युगान्तकारी परिवर्तनले समेत राजनीतिक स्थायित्व र विकासको सुनिश्चितता हुन सकेको छैन।
जबसम्म यो देशमा तपाईँको भ्रष्टाचारको चाहिँ उन्मूलन हुँदैन, त्यसको लागि हामी चाहिँ आफ्नो पढाएको चाहिँ जुन हामी यो भेदभाव हामी खतम पार्दैनौँ, देश यो समृद्ध नेपाल र सुखी नेपालीको यो चाहिँ कोरा कल्पना हुन्छ।
गणतन्त्र स्थापना भएसँगै लामै समय लगाएर भए पनि सङ्क्रमणकालको अन्त्य भएको छ। सशस्त्र सङ्घर्षमा रहेका समूह मूलधारको राजनीति हुँदै सत्तामा पुगेका छन्। आर्थिक विकास र समृद्धिको विषय राजनीतिक मुद्दा बनेको छ। तल्लो वर्गका जनताको अधिकार र पहुँचको विषय मूलधारको राजनीतिक एजेन्डा बन्न पुगेको छ। तथापि लोकतन्त्र र गणतन्त्र अहिलेसम्म उनीहरूको पहुँचसम्म पुग्न सकेको अनुभूत हुन सकेको छैन। सत्ता र शक्ति सीमित दल र व्यक्तिहरूको वरिपरि घुमिरहेको छ, तथापि उनीहरूमा लोकतान्त्रिक आचरणको विकास हुन सकेको अनुभूत भइरहेको छैन। कान्तिपुर समाचारका लागि जनकपुर सहकर्मी अनिल मिश्रका साथमा पशुपति बुढाथोकी र नवराज पाण्डे, काठमाडौँ।
सशस्त्र द्वन्द्वका क्रममा राज्य र विद्रोही दुवै पक्षबाट भएका मानव अधिकार उल्लङ्घन र आपराधिक घटना छानबिनको दायरामा ल्याउन र पीडितलाई न्याय दिन सङ्क्रमणकालीन न्यायिक संयन्त्रको व्यवस्था गरियो। विस्तृत शान्ति सम्झौता भएको 6 महिनाभित्र बनाउने भनिएका यस्ता आयोग बन्नै करिब दशक लाग्यो। आयोग बनेपछि पनि तिनले द्वन्द्वकालीन घटनाका पीडितलाई आश जगाउन सकेनन्। सङ्क्रमणकालीन न्यायका नाममा यी दुई आयोगको दुई पटक म्याद थप्न बाहेक अरू कुनै काम भएको छैन।
2071 माघमा 2 वर्षका लागि भनेर गठन गरेका दुई आयोगको म्याद दुई पटक थपिसकिएको छ। यस अवधिमा गरेका काम हेर्ने हो भने यी काम गर्न होइन, देखाउनका लागि मात्र बनेका हुन् भन्दा फरक पर्दैन। किनभने यी दुई आयोगले पीडितका उजुरी माग्ने बाहेक अरू कुनै काम अघि बढाएका छैनन्। बरु अब कसरी अगाडि बढ्ने भनेर आफै अन्यलग्रस्त छन्। घटनाको छानबिन र दोषीमाथि कारवाही गर्ने प्रक्रियामै अल्झिएका छन्। यसका लागि कानुनी स्पष्टता खोजे पनि सरकारले पुरानै कार्यदेशमा गत माघमा म्याद थपेको हो।
ऐन बन्दाखेरिका बुँदाहरू त्यसमा केही सरलीकृत पनि गर्ने र खास गरी गम्भीर प्रकृतिका अपराधका घटनाहरूमा छुट नदिने र अरू कतिपय कुराहरूमा चाहिँ अब माफी मिना पनि गर्नुपर्ने हुनसक्छ र एकले अर्कालाई वास्तवमा स्वीकार गरेर माफी गर्ने तहसम्म पनि जानुपर्ने स्थिति हुनसक्छ। त्यसो भएको कारणले यस्ता कुराहरूलाई समेत पनि अलि मिलाएर सम्बोधन गर्ने खालको दिशातर्फ अगाडि बढ्छ।
सत्यनिरूपण आयोगमा 63,000 र बेपत्ता छानबिनमा 2200 उजुरी छन्। हत्या, अपहरण तथा शरीर बन्धक, यातना, बलात्कार लगायत 8 प्रकृतिका मुद्दालाई गम्भीर प्रकृतिका अपराधमा राखिएको छ। यातना र व्यक्ति बेपत्तालाई अपराध घोषित गर्ने अनि बलात्कारमा 6 महिनाको हदम्याद संशोधन गर्ने कानुन आयोगले माग गरेको छ। यसतर्फ सरकारले कुनै पहल नगर्दा राज्य पक्ष नै यसमा गम्भीर छैन भन्ने देखाउँछ।
कानुन अनुसार टुङ्गिनु पर्दछ। जस्तो कि यसको मकसद के हो भने न्यायालयलाई मजबुत बनाएर नेपालकै न्यायालय मार्फत यो सबै कुरा टुङ्ग्याउ, केही कुरा छ भने पनि नेपालको न्यायालय मार्फत टुङ्ग्याउ भन्ने उद्देश्य हो यसको। तर यहाँ के लाग्दछ भने यदि तपाईँले नेपालको न्यायालय मार्फत टुङ्ग्याउन सक्नु भएन भने यो विषय अन्तर्राष्ट्रियकरण हुन्छ। यो सङ्क्रमणकालीन न्यायको जुन विषय छ यो हाम्रो मात्रै विषय होइन, यो विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको पनि विषय हो।
द्वन्द्वबाट शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेको शक्तिले पटक पटक सरकारको नेतृत्व गरिसकेको छ। तर सङ्क्रमणकालीन न्यायको विषयलाई गम्भीरताका साथ नलिनु र द्वन्द्वकालीन घटनाका पीडितलाई न्यायका निम्ति पहल नगर्नु चाहिँ आश्चर्यजनक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।
भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा एउटा व्यक्तिको कागजातमा अर्कै व्यक्तिको मृगौला झिकिएको तथ्य बाहिर आएको छ। दुवै मृगौला काम नलाग्ने भएका मोरङका थर्कबहादुर बस्नेतलाई गत वैशाख 10 गते मृगौला प्रत्यारोपण गरिएको थियो। कानुन अनुसार आफ्नो नाताभित्र वा प्रक्रिया पुर्याएर सट्टापट्टा गरेर मृगौला प्रत्यारोपण गर्न पाइन्छ। तर बस्नेतका लागि नक्कली कागजात बनाएर छोरा आशिष बस्नेतका नाममा काभ्रे नालाका 29 वर्षीय कुमार गिरीको मृगौला झिकिएको छ।
यी हुन् 29 वर्षीय कुमार गिरी। यिनको बायाँ मृगौला निकालिएको छ, तर मृगौला झिकिदिँदा आधिकारिक कागजातमा कतै पनि उनको वास्तविक नाम र ठेगाना उल्लेख छैन। उनको मृगौला मोरङ काने पोखरीका थर्कबहादुर बस्नेतलाई प्रत्यारोपण गरिएको छ। बस्नेतका दुवै मृगौला काम नलाग्ने भएपछि गिरीको मृगौला प्रत्यारोपण गरिएको हो। तर अस्पतालमा पेश गरिएका कागजातमा भने छोरा आशिष बस्नेतले बाबु थर्कबहादुर बस्नेतलाई मृगौला दिएको उल्लेख छ। त्यसमा तस्बिर भने कुमार गिरीकै टाँसिएको छ। आफूलाई सुरुमा फकाएको र नमानेपछि धाक धम्की दिएर मृगौला झिक्न आशिष बस्नेतले बाध्य पारेको गिरीको आरोप छ।
तपाईँलाई पैसा दिन्छु भनेको थियो किडनी निकाल्न?
म पैसा दिन्छु भनेको थियो, त्यही 8-9 लाख दिन्छु भनेको थियो, घर पास गरिदिन्छु भनेको थियो, जग्गा दिन्छु भनेको थियो, अनि बिहे गरिदिन्छु भनेको थियो।
कति दिन्छु भने?
नक्कली छोरा बनाएर मृगौला प्रत्यारोपण गराएको आरोपमा थर्कबहादुर बस्नेत प्रहरी हिरासतमा छन्। यता पीडित कुमार गिरीका बाबु भने मानसिक सन्तुलन ठिक नभएका छोरालाई झुक्क्याएर मृगौला झिकिदिएको बताउँछन्। गत वैशाख 10 गते उनको शल्यक्रिया गरिएको थियो। अस्पताल प्रशासनले भने सोमबार पत्रकार सम्मेलन नै गरी नाता प्रमाणित नागरिकता र गाउँपालिकाको सिफारिसका आधारमा मृगौला प्रत्यारोपण गरेको दावी गरेको छ। प्रहरीमा उजुरी परेपछि मात्रै आशिष बस्नेतको नाममा कुमार गिरीको मृगौला प्रत्यारोपण गरेको थाहा भएको अस्पतालको भनाइ छ।
समितिले गलत व्यक्ति किन सबै प्रमाणहरू पेश गरेका छ र आशिष बस्नेतको नाममा चाहिँ फेक मान्छे कुमार गिरी भन्ने मान्छे आएछ हेर्नुहोस्, र फोटो यिनकै छ, यिनैले शनाखत म नै आशिष बस्नेत हुँ भनेर नागरिकता पनि पेश गरेका छ र शनाखत पनि गरेका छ र सम्बन्धित वडाले नाता प्रमाणित।
बस्नेत विरुद्ध प्रहरीले मानव बेचबिखन सम्बन्धी मुद्दा चलाउने तयारी गरेको छ। साथै फरार रहेका आशिष बस्नेत र उनका दुई सहयोगीको खोजी भइरहेको प्रहरीको भनाइ छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम र भक्तपुरबाट सुन्दर शिल्पकार।
हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। नेकपा र संघीय समाजवादी फोरमबीच दुई बुँदे सहमति। फोरम केन्द्र सरकारमा जाने, प्रदेश 2 का मुख्यमन्त्रीको कुर्सी भने सङ्कटमा। काठमाडौंमा 35 निर्माण व्यवसायी 6 अर्बको ठेक्का ओगटेर म्याद थपेका थपै, ठेकेदारमाथि निगरानी गर्ने निकाय कामै गर्न नसक्ने अवस्थामा। नेपालीको भान्सा आयातित खाद्यान्नमा निर्भर, आयात प्रतिस्थापन गर्न कार्ययोजना बजेट भाषणमै सीमित, व्यापार घाटा 11 खर्ब नाग्ने अनुमान। र संक्रमणकालीन न्यायका लागि बनेका आयोग आफै अन्योलमा, कानुन र सेवा सुविधा मागेरै बित्यो 4 वर्ष। आयात अत्याधिक बढेर व्यापार घाटा यस वर्ष 11 खर्ब रुपियाँ नाग्ने अनुमान छ। निर्यातको कमजोर अवस्थाले व्यापार घाटा अर्थतन्त्रको मुख्य चुनौती भएको छ। तर उत्पादन बढाएर आयात प्रतिस्थापन गर्न सरकार निष्फल छ, जसका कारण हाम्रो भान्सामा प्रयोग हुने नुनदेखि लसुनसम्म विदेशबाट आयात भइरहेको छ।
हाम्रो मुख्य बाली धान हो, तर नेपालीको भान्सामा सबैभन्दा धेरै पाक्ने चामल भारतबाट आयात हुन्छ। 7 महिनामा 17 अर्ब रुपियाँको चामल आयात भएको छ। अर्जेन्टिनाको मकै, ब्राजिलको दाल हाम्रो भान्सामा पाक्छ। भारतका किसानले फलाएको तरकारीमा चीनबाट आएको लसुन र पाकिस्तानको मसला अनिवार्य मिसाउनु परेको छ। गत साउनदेखि माघसम्ममा 6 अर्ब 95 करोडको मकै आयात भएको छ भने घिउ तेलदेखि आलु प्याजसम्म गर्दा 75 अर्ब रुपियाँको खाद्य आयात भएको छ।
हाम्रोमै नभएका चिजहरू त बाहिरबाट ल्याउनु पर्थ्यो होला, तर हाम्रोमा सजिलै उत्पादन हुने तेल र गेडागुडी, मैले बेला बेलामा अरू बेला पनि भन्छु, सबैभन्दा सजिलै उत्पादन हुने हो नेपालमा। अब त्यसको समेत यति ठुलो आयात छ कि अब त्योबाट हेऱ्यो भनेदेखि चाहिँ अहिले पनि त्यसलाई प्राथमिकतामा पारिएको छैन अहिलेको बजेटमा। दोस्रो कुरा चाहिँ 5 वर्षमा खाद्यान्न दोब्बर बनाउँछु त भनेको छ, तर दोब्बर बनाउनु त केही गर्नुपर्छ होला नि, कि त्यसै हुन्छ दोब्बर?
अस्ट्रेलियाबाट आउने भेडाको मासु, न्युजिल्यान्ड र नेदरल्यान्डको धुलो दुध, अमेरिकाको स्याउ, दुबईबाट आउने प्याकिङ माछाको त कुरै नगरौँ। साँझ बिहान पाक्ने माछा मासुको स्वादका लागि पनि हाम्रो जिब्रो विदेशबाटै आयात हुने खसी बोका, भैँसी र राँगासँग अभ्यस्त हुनु परेको छ।
पन्छी पालनमा आत्मनिर्भर नजिक रहेको बताए पनि गत वर्ष मात्रै पशु र पन्छी पालनका लागि 11 अर्ब रुपियाँको मकै त अर्जेन्टिनाबाट आयात भएको छ। मसुरोको निर्यातमा ख्याति कमाएका हामीले यो वर्ष मात्र 40,000 टन मसुरो दाल ब्राजिलबाट आयात गरेका छौँ। सरकार भने हरेक वर्षमा बजेटमा आयात प्रतिस्थापन गर्ने अमूर्त भाषामै रुमलिएको छ।
एउटा त हामीले यहीँ उत्पादन गर्नुपर्यो, मिठो मसिनो बासनादार चामल उत्पादन कार्यक्रम फोकस गर्नका लागि बजेटमा बढी त्यस्तो कार्यक्रमहरू पैरवी गरेका छौँ, राखेका छौँ। अर्को कुरो केही नीतिगत कुराहरू पनि व्यवस्था हुनुपर्छ भनिएको छ।
वर्षमा 150 मुलुकबाट 200 थरी खाद्यान्न किन्दैछौँ र यो क्रम बढ्दैछ। एकातिर कृषिमा बजेट पनि खन्नै रहने र अर्कोतिर आयात वस्तु कहिलेसम्म बढाइरहने। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
सेयर बजार परिसूचक नेप्से आज झण्डै 36 अङ्कले बढेको छ। सबै समूहको परिसूचक बढेपछि आज नेप्सेले 1336 अङ्क नाग्यो भने 47 करोड रुपियाँको सेयर कारोबार भयो। मधेसी जनअधिकार फोरम सरकारमा जाने समाचारले लगानीकर्तालाई उत्साहित बनायो। यसबाहेक मूल्य अभिवृद्धि कर लाग्ने वा नलाग्ने भन्ने विषय बजेट मार्फत सम्बोधन हुने आशा लगानीकर्ताले गरेका छन्। लगानीकर्ताले तिर्दै आएको अग्रिम कर बापतको भुक्तानी सम्बन्धमा रहेको अन्यल बजेटले हटाउने अपेक्षाले पनि बजार बढ्न मद्दत गरेको छ। सरकारले सामाजिक सुरक्षालाई बीमा मार्फत लैजाने र स्वास्थ्य बीमा अनिवार्य गर्ने अनुमानका आधारमा आज बीमा कम्पनीहरूमा लगानीकर्ताको आकर्षण देखिएको थियो। त्यसैले बीमा समूहको परिसूचक 272 अङ्कले बढेको छ।
भएको जमिन बाँझो छाड्ने अनि रोजगारी छैन भन्दै भौतारिने समस्या मुलुकभरि नै छ। बाँझो जमिनको व्यावसायिक उपयोग गर्नतिर धेरैले ध्यान दिन सकेका छैनन्, तर दोलखामा यस्ता केही परिश्रमी मानिस छन् जसले जमिन भाडामा लिएर र भएकै जमिनलाई पनि प्रयोग गरेर व्यावसायिक फाइदा लिइरहेका छन्।
सुस्पाकी बिनुका बुबा गाउँघरको जग्गा बाँझै राखेर खाडीमा श्रम गरिरहेका छन्। तर बिनुले भने आफ्ना श्रीमानलाई विदेश जान रोकेर सदरमुकाम नजिकै भाडामा जमिन लिई व्यावसायिक तरकारी खेती गरेर राम्रो आम्दानी गरिरहेकी छिन्।
अब 2 वर्ष भयो गोलभेडा लगाएको छु, अनि त्यस पछाडि आलु पनि लगाएको छु, अनि त्यस पछाडि थोरै थोरै बन्दा पनि लगाएको छु। अनि उहाँले पनि अब खन्न जोत्न बिउ सिउ हाल्न सबै सहयोग गर्नुहुन्छ।
कतिको आम्दानी हुँदो रहेछ दुवैजना काम गर्दा?
दुवैजना काम गर्दा आम्दानी हुने रहेछ, एकदम जति परिश्रम गर्यो त्यति फल पाउने रहेछ।
दोलखा लापिलाङकी बुधमाया थामी र खारेकी पासमाई तमाङका श्रीमान विदेश गएर एक सुको हातमा नलिई फर्के। फेरि विदेश जाने सोच बनाइरहेका बेला श्रीमतीले विदेश जान रोकेर जग्गा भाडामा लिई व्यावसायिक तरकारी खेती र पशुपालन गर्न थालेपछि अहिले राम्रै आम्दानी गर्न सफल भएका छन्। गाउँघरमा जग्गा बाँझो राखेर विदेश जाने युवाको जमात धेरै छ, तर केही युवा भने आफ्नै डाँडापाखामा परिश्रम गरेर व्यावसायिक खेतीमा लागेका छन्।
हामी किन जाने त लगानी गरेर, त्यही विदेश जाने लगानी चाहिँ यही खेतीमा लगानी गरेर भने प्रतिफल पाउन सकिन्छ भन्ने इच्छा जागेर मैले खेती सुरु गरेँ।
अनि राम्रै छ,
एकदम राम्रो छ।
कति कमाउँछ वर्षमा?
वर्षको मेरो एकदमै बजारमा चाहिँ रेट राम्रै आउन सक्यो भने कुनै वर्ष 10 देखि 12 लाख नत्र 7 देखि 8 लाख चाहिँ नेट प्रफिट हुन्छ।
बाँझो जमिनमा यस्ता नगदे बालीसहित पशु र बाहुरी पालन थालेकी भीमेश्वर नगरपालिका बोचकी कम्मर कुमारीलाई परिवार धान्न पनि समस्या छैन। वर्षौं उपयोगविहीन रहेको यो जमिनबाटै उनले अहिले वार्षिक 3 लाखसम्म कमाउँछिन्। भूकम्पपछि दोलखामा जमिन बाँझो छाड्ने क्रम झनै बढेको छ। जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार दोलखामा 2,14,000 हेक्टरको 26.45% खेतीयोग्य जमिन छ, जसमा 13% अर्थात् 10,000 हेक्टर बाँझै छ। बाँझो जमिनको प्रयोगले एकातिर बढ्दो खाद्य समस्या न्यूनीकरणमा सहयोग पुग्छ भने अर्कोतिर स्वरोजगारी सिर्जना हुन्छ। आफ्नो खेतबारी बाँझो छोडेर रोजगारीका लागि समुद्र पारी जानुभन्दा पुर्ख्यौली खेतबारी नै खनीखोस्री गरेर आत्मनिर्भर बन्ने हो कि? कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। साउथ चाइना सीको विवादित क्षेत्रमा अमेरिकाले दुई युद्धपोत परिचालन गरेकोमा चीन आक्रोश व्यक्त गरेको छ। चीनको विदेश मन्त्रालय र रक्षा मन्त्रालयले विज्ञप्ति निकाल्दै अमेरिकाले चीनको भूभागमा अतिक्रमण गरेको भन्दै आक्रोश व्यक्त गरेको हो। विदेश मन्त्रालयका प्रवक्ता लु काङले चीनको सार्वभौम सत्ता विरुद्ध चीनको सुरक्षा क्षेत्रमा चुनौती दिने उत्तेजनात्मक कार्य बन्द गर्न अमेरिकालाई आग्रह गरेका छन्। अमेरिकी पूर्व राष्ट्रपति बराक ओबामाको कार्यकाल यता साउथ चाइना सीमा अमेरिकाले एकैपटक दुईवटा युद्धपोत पठाएको यो पहिलो पटक हो। हामीसँग समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। गणतन्त्र स्थापनाको एक दशक पुरा, नेतृत्वको आचरणमा सुधार नआउँदा जनतासम्म पुगेन परिवर्तनको प्रतिफल। नक्कली कागजका भरमा मृगौला झिकेको तथ्य सार्वजनिक दान गर्न नमानेपछि धाक धम्की दिएको पीडितको आरोप। वैदेशिक रोजगारीबाट फर्किएकाले दोलखामा देखाए व्यावसायिक खेतीको नमुना, वर्षौंको बाँझो जमिन हराभरा भयो। र विवादित दक्षिणी चीन सागरमा अमेरिकाद्वारा युद्धपोत परिचालन, आफ्नो भूभागमा नआउन अमेरिकालाई चीनको चेतावनी। समाचारमा पुनः स्वागत छ। रानी पोखरी पुरानो शैलीमा बनाउने कि नयाँ शैली अपनाउने भन्ने विवाद लामै समय चल्यो। अन्ततः संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गत चैतमा परम्परागत शैलीमै बनाउने र जेठ 15 देखि काम थाल्ने निर्णय गर्यो। मङ्गलबारबाट सुरु हुनुपर्ने पुनर्निर्माणको सुरसार त छैन नै, विवादित कंक्रिटका संरचना भत्काउन बोलपत्र समेत आह्वान गरिएको छैन।
रानीपोखरीको पश्चिम र दक्षिणतर्फ 4 मिटर अग्लो कंक्रिटको पर्खाल लगाइसकिएको छ, जुन अब भत्काउनु पर्छ। यसमा 90 लाख रुपैयाँ खर्च भएको ठेकेदारको भनाइ छ। 153 मिटर लामो यो पर्खाल भत्काउन मात्र 16 लाख रुपैयाँ खर्च हुने अनुमान छ। छँदा छँदैको पोखरीलाई सुकाएर पिँध भत्काई भूकम्प पछि पुनर्निर्माणको नाममा आधुनिक शैलीमा बनाउन सुरु गरिएको 2 वर्ष भयो, तर रानीपोखरी बनाउनुको सट्टा लथालिङ्ग छोडिएको छ। पटक पटकको विवादपछि मन्त्री स्तरीय निर्णय गरी पर्खाल भत्काउने र बनाउँदा लागेको न्यूनतम क्षतिपूर्ति समेत दिने भनिए पनि हालसम्म प्रक्रिया अगाडि बढेको छैन।
महानगरपालिकाले मापदण्ड विपरीत बनाएकोमा महानगरपालिकाले त्यसको क्षतिपूर्ति दिने भनिसकेपछि त्यो कुन तरिकाले दिने भन्ने कुराको निर्णय भइसकेको छ।
महानगरका तत्कालीन वरिष्ठ इन्जिनियर उत्तम कुमार रेग्मीको डिजाइन अनुसार बनाइएको कंक्रिटको पर्खाल भत्काउँदा निर्माणको जिम्मेवारी लिएको महानगरपालिकाले नै क्षतिपूर्ति दिनेछ। तर ऐन अनुसार अगाडि बढेमा टेन्डर आह्वान र स्वीकृतिका लागि न्यूनतम 45 दिन लाग्छ। छोटो प्रक्रियाबाट 7 दिने टेन्डर आह्वान र 10 दिनमै कम्पनी छनौट गर्दा पनि काम सुरु गर्न त 1 महिना लाग्छ नै।
इगोको कारणले त्यहाँ काम नगर्नु भयो भने काम त गर्न गाह्रो हुन्छ। त्यसलाई चाहिँ मिलेर गर्नु। हाम्रो सम्पदा हामी हो, त्यो मेयरको लागि गर्ने, मेयर भने आउँछ जान्छ ठुलो कुरा होइन। त्यो सम्पदा त हामी सबैको हो, त्यो सहर हामी सबैको हो, त्यसका सामूहिक दायित्व हामी सबैको रहनु पर्यो। सबै मेयरलाई गाली गरेर मेयरलाई गरेर मात्र होइन।
मन्त्री परिषदबाट पारित पुरातत्व विभागको नक्सा अनुसार नै महानगरले पोखरी निर्माण गर्नुपर्नेछ। विभागले दिएको नक्सा अनुसार कालीमाटी, बालुवा, पुरानो शैलीको इँटा, चुन र सुर्कीको प्रयोग गर्नुपर्नेछ। महानगरले ती सामग्रीको आवश्यक परिमाण र उपलब्धताका विषय पनि टुङ्गो लगाएको छैन, जसका कारण तोकिएको अवधिमा निर्माण सुरु होला र समयमै सकिएला भन्नेमा अहिलेदेखि नै आशंका उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सार्वजनिक संस्थानको सेवा प्रभावकारी बनाउन के गर्नु पर्ला? ए सार्वजनिक निजी साझेदारी, बी सरकारको स्वामित्व बढाउने र सी पूर्ण निजीकरण। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सार्वजनिक निजी साझेदारीमा 70%, बी सरकारको स्वामित्व बढाउनेमा 20% र सी पूर्ण निजीकरणमा 10%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, निर्माण व्यवसायीले ठेक्का ओगटेर काम अलपत्र पार्नुको कारण के होला? ए नेता र कर्मचारीसँगको साँठगाँठले, बी नियत खराब भएर र सी क्षमता नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कुनै समय कर्नाट वंशीय राजाले मिथिला गणराज्यको राजधानी बनाएको बाराको सिमरनगढको ऐतिहासिक पाटो कमैलाई थाहा छ। करिब 1000 वर्ष पहिलेको विशाल मिथिला गणराज्यको केन्द्रका रूपमा सिमरनगढलाई चिनाउन सके पर्यटकीय गन्तव्य समेत बन्न सक्छ।
सन् 1097मा कर्णाट वंशीय राजा नान्यदेवले राज्य विस्तारको क्रममा तिरहुत प्रदेशको रूपमा चिनिने पूर्व कोशी, पश्चिम गण्डकी, उत्तर महाभारत र दक्षिणमा गङ्गासम्म फैलिएको क्षेत्रमाथि विजय प्राप्त गरी स्वतन्त्र मिथिला गणराज्य स्थापना गरेको इतिहास छ, जसको राजधानी बाराको सिमरौनगढलाई बनाएको थियो। सिमरौनगढको विकास गरी यसको ऐतिहासिक महत्त्व चिनाउन सके पर्यटकीय सम्भावना पनि उत्तिकै राम्रो छ।
1097 इस्वीदेखिको मिथिलाको राजधानी नै।
सिमरौनगढ राजधानी भएको तत्कालीन मिथिला गणराज्यको सिमाना दक्षिणमा भारतको मुजफ्फरपुरसम्म थियो, जहाँ कर्णाट वंशीय राजाका 7 पुस्ताले राज्य गरेको इतिहास छ।
प्राचीन मिथिला गणराज्यको रूपमा रहेको बाराको ऐतिहासिक स्थल सिमरौनगढ, जसलाई ग्यासुद्दिन तुगलकले आक्रमण गरेर ध्वस्त बनाए। आगो लगाएर ध्वस्त बनाइएको यो सिमरौनगढमा अहिले पनि त्यस बेला जलेका चामलका केही अवशेषहरू हामी यहाँ देख्न सक्छौँ।
मौलिकता, प्राकृतिक स्रोत साधन, वेशभूषा, रहन सहन बाहेक ऐतिहासिक र पुरातात्विक दृष्टिकोणले पनि सिमरौनगढलाई आन्तरिक र बाह्य पर्यटकका लागि नयाँ गन्तव्य बनाउन सकिन्छ।
सिमरौनगढ एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको चाहिँ एउटा ठाउँ रहेछ र जस्तो यहाँ अहिले हामी झरोखर पोखरीमा छौँ, त्यस्तै गरेर अघि कङ्कालिनी मन्दिर पनि दर्शन गरेर आयौँ, त्यस्तै गरेर त्यहाँ पुराना दरबारहरू पनि छन्, त्यस्तै गरेर एउटा पार्क बनाउने पनि स्थल हामीले घुमेर आयौँ, एउटा रानीको चाहिँ पोखरी पनि हामी घुमेर आयौँ।
छुट्टै विशेषता र पहिचान बोकेको सिमरौनगढलाई पर्यटन क्षेत्रको रूपमा विकास गर्न नगरपालिकाले हालै नेपाल, भारत र श्रीलङ्काका प्रतिनिधि सहभागी अन्तर्राष्ट्रिय सम्मेलन गरेको थियो। तर यतिले मात्रै पुग्दैन। सिमरौनगढलाई पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्न पूर्वाधार विकाससँगै पुरातात्विक महत्त्वको प्रचार प्रसारमा पनि ध्यान दिन उत्तिकै जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
अब जनताको आवाज हामीले आज उदयपुर, रूपन्देही र कैलालीमा सोधेका छौँ, एक दशकको गणतन्त्रको अनुभूति कस्तो गर्नुभएको छ?
जनताको आवाज।
परिवर्तन केही छैन, पुरानो भन्दा झन् खराब भइरहेछ, झन् चोक चोक फोहोर छ, फोहोरका डङ्गुरहरू छन्, गनाइरहेछ, के हुन्छ र अब केही विकासको अनुभूति छैन।
गणतन्त्र आयो, लोकतन्त्र आयो, तर मान्छेलाई सुरक्षाको अनुभूति छैन।
विकास निर्माणका कामहरू भने त्यति गति लिएको छैन र सुरुवात चाहिँ भएको छ।
जनताको जीवन, व्यापारीको जीवन, उद्योगीको जीवन, विद्यार्थीहरूको जीवनमा चाहिँ खास अनुभूति हुने खालको चाहिँ परिवर्तन आएको छ।
हुँदै नहुनुभन्दा केही त सुधारात्मक कुराहरू भएकै हुन् दृष्टिविहीनहरूको लागि पनि, तर जति हुनुपर्थ्यो त्यति मात्रामा भएको छैन।
केही विखण्डनकारी तत्त्वहरू अगाडि बढेको छ, त्यस्तो तत्त्वहरूलाई चाहिँ राज्यले समेटेर लिएर चाहिँ त्यसलाई चाहिँ अझै गणतन्त्रलाई दह्रो बनाउनु पर्ने स्थिति मैले चाहिँ देखेको छु।
केही फरक जस्तो देखिन हामीलाई। अब नेताहरूलाई अरू अरू ठुलो बडालाई के छ, हामीलाई त अहिलेसम्म त्यस्तो कुनै पनि केही परिवर्तन भयो जस्तो देखिन्न।
देशवासीलाई मिलाएर एकरूपता लिएर जान सक्यो भनेदेखि राम्रै होला भन्ने आशा लिएको छ।
यो गणतन्त्रले जनतालाई कुनै पनि सामान्य किसिमको पनि अनुभूति गर्न पाएका छैनन्। उनीहरूका समस्या जिउँदका त्यौँ छन्।
पहिलाभन्दा हल्का विकास भएको हो, तर अझै विकास भयो भने चाहिँ केही राम्रो होला।
आशे पासे होइन, जस्तो म पनि कुनै पार्टीको कार्यकर्ता हुँ, मलाई होइन जनताको दैलोमा गएर चाहिँ खास जनताको आवश्यकता के हो त, यदि त्यसलाई बुझेर काम गर्यो भने तपाईँको गणतन्त्र एकदमै स्वाभाविक रूपले फल फुल फल्नेछ।
हामीलाई लाग्दैन कि अनुभूति चाहिँ हामीलाई केही चिजको चाहिँ यो गणतन्त्र भयो आएपछि चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ।
हामीसँग खेल समाचार अझै बाँकी छन्, त्यससँगै मुख्य समाचार। नेकपा र संघीय समाजवादी फोरमबीच दुई बुँदे सहमति, फोरम केन्द्र सरकारमा जाने, प्रदेश 2 का मुख्यमन्त्रीको कुर्सी भने सङ्कटमा। काठमाडौंमा 35 निर्माण व्यवसायी 6 अर्बको ठेक्का ओगटेर म्याद थपेका थपे, ठेकेदारमाथि निगरानी गर्ने निकाय कामै गर्न नसक्ने अवस्थामा। नेपालीको भान्सा आयातित खाद्यान्नमा निर्भर, आयात प्रतिस्थापन गर्न कार्ययोजना बजेट भाषणमै सीमित, व्यापार घाटा 11 खर्ब नाग्ने अनुमान। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको दोस्रो दिन नेपाल पुलिस र प्रदेश 1 विजयी।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको दोस्रो दिन विभागीय टिम नेपाल पुलिस र प्रदेश 1 विजय भएका छन्। पुलिसले प्रदेश 7लाई 174 रनले हरायो भने प्रदेश 1ले प्रदेश 2लाई 68 रनले पराजित गर्यो।
किर्तिपुर क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले 50 ओभरमा 6 विकेट गुमाउँदै 324 रन बनाए। उसका लागि सुनिल धमलाले 83 रन बनाए भने आरिफ शेखले 57 तथा कप्तान मन्जित श्रेष्ठले 49 रनको योगदान गरे। यस्तै दिलीप नाथले 27 रन बनाउँदा दिपेन्द्र ऐरीले 25 र अन्तिममा सिद्धान्त लोहनले 26 रन थपे। पुलिसले पहिलो विकेटका लागि 92 रनको दरिलो साझेदारी गरेको थियो। त्यसपछि 169 रन बनाउँदा 3 विकेट झरेको पुलिसले प्रदेश 7 माथि बलियो लक्ष्य दिन सफल भयो। बलिङतर्फ शेर मल्लले 2 विकेट लिए। जवाफमा प्रदेश 7 37 ओभरमा 7 विकेट गुमाउँदा 130 रनमा रोकियो। वर्षाका कारण खेल प्रभावित भएपछि 37 ओभरमा झारेर प्रदेश 7ले 305 रनको नयाँ लक्ष्य पाएको थियो। उसका लागि तीन खेलाडीले मात्र दोहोरो अङ्क छुन सके, जसमा अरुण ऐरीले 70 रन बनाउँदा रोशन नेपालीले 13 रन बनाए। बाँकी खेलाडी एकपछि अर्को रूपमा आउट भए। एक रनमा पहिलो विकेट गुमाएको प्रदेश 7ले 66 रन बनाउँदा 7 विकेट गुमाएको थियो। पुलिसका लागि दिपेन्द्र ऐरीले 4 तथा ललित सिंह भण्डारीले 2 विकेट हात पारे। यस्तै मूलपानी मैदानमा भएको खेलमा प्रदेश 1ले टस जितेर पहिले ब्याटिङ गर्दै 50 ओभरमा 7 विकेटको क्षतिमा 223 रन बनाएको थियो। उसका लागि सुदीप ढुङ्गानाले 51 रन बनाउँदा फिरदोज अन्सारीले 37 तथा श्रवण यादवले 34 रनको योगदान गरे। बलिङतर्फ संसद शेखले 4 विकेट लिए। जवाफमा प्रदेश 2 30 ओभरमा 145 रनमा अलआउट भयो। वर्षाका कारण 34 ओभरमा झारिएको खेलमा प्रदेश 2ले 214 रनको नयाँ लक्ष्य पाएको थियो। उसका लागि हरिशङ्कर शाहले 44 रन बनाउँदा राहुल प्रताप सिंहले 22 रन जोडे। यस्तै कुन्दन सिंहले 16 रन बनाए पनि बाँकी खेलाडी सस्तैमा आउट भए। लगातार तेस्रो पटक च्याम्पियन्स लिगको उपाधि जितेको रियाल मड्रिड स्पेन फर्किएको छ। ट्रफीसहित मड्रिड पुग्दा टिमको भव्य स्वागत गरिएको छ। शनिबार राति युक्रेनको किभ ओलम्पिक स्टेडियममा भएको फाइनलमा रियालले इङ्ग्लिस क्लब लिभरपुललाई 3-1 गोलले पराजित गर्दै कीर्तिमानी 13औं पटक उपाधि जितेको थियो। रियालको जितमा ग्यारेथ बेलले 2 आकर्षक गोल गरेका थिए। टिम विमानस्थलबाट बाहिरिँदै गर्दा उनीहरूको स्वागतमा सडकमा समर्थकको उल्लेख्य उपस्थिति रहेको थियो। त्यसपछि टिम स्पेनको राजधानी मड्रिडमा रहेको अल्मुदेना चर्चमा गएको थियो। मड्रिडको क्षेत्रीय सरकारको भवन हुँदै अघि बढेको रियालको यात्रा सेन्टियागो बर्नाबाउमा आयोजित भव्य समारोहमा गएर टुङ्गिएको थियो। खुसियाली मनाउने क्रममा रियालका समर्थकले स्टार स्ट्राइकर क्रिस्टियानो रोनाल्डोलाई क्लबमा नै बस्न आग्रह गरेका थिए। अब प्रसङ्ग विश्वकप फुटबलको। विश्व फुटबलको महाकुम्भ मेला विश्वकप फुटबल आउन अब 3 साता पनि बाँकी छैन। विश्वकपको रौनक बढ्दै गर्दा यसका धेरै रोचक पक्षहरूको चर्चा भइरहेको छ। त्यसमध्येको आश्चर्य लाग्दो एउटा घटना हो ट्रफी चोरी।
101 टिमलाई पराजित गरेपछि उचालेको विश्वकप फुटबलको ट्रफी हराएको सुन्दा अचम्म लाग्छ, तर एक पटक होइन दुई पटकसम्म विश्वकप फुटबलको ट्रफी हराएको छ। पहिलो पटक सन् 1966मा 18 क्यारेटको सुनले बनेको पुरानो आकारको तर निकै आकर्षक ट्रफी चोरिएको थियो। विश्वकप फुटबल सुरु गर्ने फिफाका तत्कालीन अध्यक्ष जुल्स रिमेटको नामाकरण गरिएको विश्वकपको सुरुवातकै ट्रफी थियो त्यो। इङ्ल्यान्डमा विश्वकप सुरु हुनुभन्दा 4 महिना अघि प्रदर्शनका लागि लगिएको ट्रफी वेस्टमिन्स्टर सेन्ट्रल हलबाटै आश्चर्यजनक तरिकाले चोरी भयो। प्रदर्शनमा राखिएको बेला कडा सुरक्षा घेरा पार गरेर लगेको ट्रफी फिर्ता गर्न चोरले 15,000 पाउन्ड माग गर्यो। तर हराएको 8 दिनपछि मार्च 27मा मर्निङ वाकमा निस्किएका एक व्यक्तिको कुकुरले झाडीमा फालिएको अवस्थामा ट्रफी फेला पार्यो। ट्रफी भेटाएको खुसीमा पिकल्स नाम गरेको उक्त कुकुरलाई फिफाले जीवनभर खानेकुरा उपलब्ध गराउने घोषणा गर्यो अनि त्यसका मालिक डेभ कोर्वेटलाई 30,000 पाउन्ड पुरस्कार दिइयो। दोस्रो पटक फेरि 1970मा विश्वकपको ट्रफी चोरी भयो। फिफाले नयाँ स्वरूप दिएको उक्त ट्रफी 3 पटक विश्वकप जितेपछि ब्राजिलले रियो दी जेनेरियो लगेको थियो। पछि सन् 1983मा रियो स्थित ब्राजिल फुटबल महासंघको कार्यालयबाटै ट्रफी चोरी भयो। तर यसपटक त्यो ट्रफी फेला परेन। ब्राजिलले विश्वकप जित्दा हार्ट अट्याक भएर आफ्ना दाजु गुमाएको रिसमा सर्जियो पोराल्टा नाम गरेका व्यक्तिले त्यसको बदला लिन मध्यरातमा ट्रफी चोरेका थिए। निकै लामो अनुसन्धान र खोजीपछि चोर्ने व्यक्ति त पत्ता लाग्यो, तर उनले ट्रफी अर्जेन्टिनी सुन दलाललाई बेचेका रहेछन्। जब प्रहरी ट्रफी खोज्दै त्यहाँ पुग्यो त्यति बेला ट्रफी पगालिसकेको थियो। त्यो ट्रफी हराएपछि सन् 1984मा ब्राजिलले रेप्लिका नामक ट्रफीको सट्टा जुलियो रेमिटलाई प्रदर्शनमा राखिएको थियो।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेकपा र संघिय समाजवादी फोरमबीच दुई बुँदे सहमति, फोरम केन्द्र सरकारमा जाने, प्रदेश 2 का मुख्यमन्त्रीको कुर्सी भने सङ्कटमा। काठमाडौंमा 35 निर्माण व्यवसायी 6 अर्बको ठेक्का ओगटेर म्याद थपेका थपै ठेकेदारमाथि निगरानी गर्ने निकाय कामै गर्न नसक्ने अवस्थामा। नेपालीको भान्छा आयातित खाद्यान्नमा निर्भर, आयात प्रतिस्थापन गर्न कार्ययोजना बजेट भाषणमै सीमित, व्यापार घाटा 11 खर्ब नाग्ने अनुमान। संक्रमणकालीन न्यायका लागि बनेका आयोग आफै अन्योलमा, कानुन र सेवा सुविधा मागेरै बित्यो 4 वर्ष। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको दोस्रो दिन नेपाल पुलिस र प्रदेश 1 विजयी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।